हेलो हेलो हेलो, सम्पूर्णमा लासो नमस्ते नमस्ते। यति बेला म काठमाडौँ स्थित क्षेत्र पार्टीमा छु भने यति बेला चाहिँ म आफ्नो यात्राको निमित्त काठमाडौँ क्षेत्र पार्टीबाट निस्केको छु र आजको हाम्रो यात्रा चाहिँ भक्तपुर स्थित नगरकोटमा रहनेछ। यति बेला चाहिँ म यता काठमाडौँ क्षेत्र पार्टी हुँदै असन निस्केर उता बागबजारबाट चाहिँ बस चढेर कमल विनायक पुग्नेछु र त्यहाँ कमल विनायकबाट सम्पूर्ण साथीहरूको साथमा त्यहाँबाट चाहिँ उता नगरकोटतर्फ प्रस्थान गर्नेछु। र आजको यात्रा चाहिँ हाम्रो एकदम सफल बनोस् भनेर म भगवान्सँग चाहिँ प्रार्थना गर्दछु र केही मलम पाठ पनि गर्न चाहन्छु। हो म यति बेला चाहिँ म असन आइपुगेँ र यहाँबाट चाहिँ म सिधै बागबजारतर्फ प्रस्थान गर्नेछु र बस चढ्नेछु। फाइनली यता कमल विनायक आइसक्यो, साथीहरू सबै भेटिसक्यो। यहाँ साथीहरू सबै यहाँ खाएर टक्क बसिरहेको छ भने म भर्खरै आइपुगेँ। अब चाहिँ हामी आफ्नो गन्तव्यस्थल नगरकोटतर्फ जाँदैछौँ। चाहिँ भक्तपुर स्थित यो कमल विनायक कमल पोखरी ठुलो एरियामा चाहिँ यो फैलिएको छ। यहाँ पनि धेरै आन्तरिक पर्यटनहरू चाहिँ घुम्न आउने गर्छन् भने।
यो भिडियो साझ क्लिपमा आएन भने रिन्चन मर्छ होइन। यति चाँडो आउँछ भनेर 15 मिनट मलाई आधा घन्टा वेट गराएको छ। यसलाई मैले आज बिचमा हान्न सक्छु है।
हेरौँ हेरौँ भनेर।
फाइनली हामी बस चढिसक्यो। यो चाहिँ जुम्लाको बुढा, इलामको भण्डारी, काभ्रेको अधिकारी, यता छ बर्दियाको नेपाने, रोल्पाको बुढा।
जालीमा त दामी छ।
हेलो हेलो हेलो, लासो अनि नमस्ते, लासो अनि नमस्ते। यति बेला बिहान 11 बजिसकेको छ भने यति बेला हामी आफ्नो गन्तव्य स्थान नगरकोट डाँडामा आइसकेका छौँ। साथीहरू यता
फ्रम कोसीपारी बार्डर लोड्ने भिरबाट हो ऊ चाहिँ है।
बार्डर लोड्ने भिरबाट हो ऊ चाहिँ है।
बात तो सही है।
अहिले चाहिँ मैले नै भनेको।
हेलो साथी, हामी चाहिँ आज नगरकोट गइरहेछौँ। नयाँ वर्ष हिजो तर आज 2 गते भए पनि
हामी चाहिँ ठुलो ग्रुपमा छौँ है। ठुलो ग्रुपमा साथीहरू टन्नै छ। करिब करिब 10-12 जनाको साथीहरूको बिचमा चाहिँ हामी आज घुम्न निस्केका छौँ। रमाइलो छ भन्छ, हेरौँ अब।
रिन्चेनको फोन मैले प्राप्त गरेको छु।
बाइकमा पेडम पेडम
अब घरमा यति धेरै हतार हुन्छ होइन, मोजा पनि बाटोमा लगाइरहेछ। अब हेरौँ त अब
साँच्ची हो नि, आज हतारमै हो।
कति बिजी मान्छे हो। मोजा नयाँ छ होइन।
पात सोरेर दुई बोरा पात सोरेर
सोरेर दुई बोरा पात सोरेर
7 बजी।
पात के पात?
त्यसको पात, एभोकाडोको।
किन के को लागि पात? कहाँबाट पायो? अब गरेको पात कहाँबाट पायो?
यदि साथीहरू कोही घुम्न आउँदै हुनुहुन्छ भने टक्क यसरी पैसा उठाउनु होला। हामी यता नगरकोट डाँडामा आइसकेका छौँ र फाइनली हामी यहाँ आएर चाहिँ आफूले लिएर आएको खाजा चाहिँ हामी खाँदैछौँ। र हाम्रो साथीहरू भट्टाभट्टी यहाँ खाजा खाने तयारीमा छन् भने ए म आफै टक्क नगरकोट डाँडामा यति बेला हामी रमाइलो गरिरहेका छौँ।
खाना खाएर
यत्रो टाढा हिँडेको यही टावरको लागि रहेछ हामी। जुनबाट भ्यू पनि देखिन्न फेरि।
यस्तो नभने यस्तो भन्नु हुँदैन।
मलाई पनि खिच्न यार।
यो क्षेत्रमा चाहिँ अन्य मानिसहरू पनि यहाँ घुम्न आउँदो रहेछन्। टक्क तलतिरबाट आइरहेको छ भने यहाँ अरूहरू नि फोटो खिच्ने कार्यक्रम भइरहेको छ, रमाइलो गरिरहेको छ।
ओए, यता हेर। ओए।
म यहाँको डिटेलिङ हेर्दैछु अलिअलि।
यो वाला मोमेन्ट चाहियो।
यो वाला मोमेन्ट चाहियो।
ये कितने में मिलेगा? अन्डरस्ट्यान्डिङ लेभल हेरेर उनीहरू नफनक्क परेको हुँदा हिँड्दा नि हुन्थ्यो म त। केमिस्ट्री यदि राम्रो छैन भने फर्मल हिसाबमा गर्दा नि हुन्थ्यो। त आत्मीयता छ क्या यहाँले।
त्योभन्दा नि बढी भए गोरै बिग्रिने, किन होला सन्तरममा पानी मिसाउने, त्यही सन्तरम तान्दाखेरि बुढिया रिसाउने। थाहा छ मलाई सन्तरम छ साह्रै बैगुनी, तर पनि किन मलाई नभई नहुने। I love you Shantaram, Shantaram, Shantaram. I love you Shantaram, Shantaram, Shantaram.
के के हुन्छ त्यो लाने हो।